यो समय हो सूचना प्रविधिको समय, जसले सिंगै संसार एउटा सानो कोठाभित्र बसेर हेर्न सकिने भएको छ। त्यसै क्रममा समयसँगै परिवर्तन हुँदै गरेका विभिन्न शैली, प्रविधि र रुचि विभिन्न माध्यम मार्फत यसरी प्रसारण हुने गरेका छन्। नेपालमा टेलिभिजन च्यानलको आवश्यकता र महत्त्वलाई आत्मसात गर्दै विक्रम सम्वत 2041 साल माघ 17 गते नेपाल टेलिभिजनको स्थापना भयो। विकासका लागि सञ्चार भन्ने मूल नारा बोक्दै देशकै अग्रणी सञ्चार माध्यम बन्यो नेपाल टेलिभिजन। परियोजनाका रूपमा सुरु भएको नेपाल टेलिभिजनले विक्रम सम्वत 2042 साल साउन 29 गते सफल परीक्षण प्रसारण गर्यो भने पुस 14 गतेदेखि भू-सतही प्रसारण प्रविधिबाट नियमित प्रसारण सुरु गर्यो। भू-सतही प्रसारण सुरु गरेको करिब 16 वर्षपछि विक्रम सम्वत 2058 सालमा नेपाल टेलिभिजनको प्रसारण भू उपग्रह मार्फत पनि हुन थाल्यो। नेपालको टेलिभिजन क्षेत्रमा यो एक ऐतिहासिक फड्को थियो।
नेपाल टेलिभिजनको 37औं वार्षिक उत्सवको अवसरमा सम्पूर्ण दर्शक महानुभाव, शुभेच्छुकहरू, विज्ञापनदाता, सहयोगी र सिङ्गो नेपाल टेलिभिजन परिवारलाई हार्दिक शुभकामना, हार्दिक बधाई भन्न चाहन्छु। यो हाम्रो लागि एउटा ठुलो ऐतिहासिक क्षण हो कि हामी 37 वर्षे लग्गजवान अवस्थामा पुगेका छौँ। 2041 माघ 17 गते विकासका लागि सञ्चार भन्दै पहिलोपटक नेपाल टेलिभिजनको आँखा खुलेको थियो। त्यसपछि विभिन्न राजनीतिक सामाजिक परिवर्तनहरू खेप्दै हामी अहिले लग्गजवान भएका छौँ। 37 वर्ष लग्गजवान हामी हुँदैछौँ। यो चाहिँ एउटा ऐतिहासिक अवसर हो भन्न चाहन्छु र यो सन्दर्भमा सबैलाई शुभकामना।
बदलिदो परिवेश, समय र मागसँगै नेपाल टेलिभिजन विषयवस्तु र प्रविधि दुवैमा आफूलाई रूपान्तरित गर्दै निरन्तर अगाडि बढिरहेको छ। नेपाल टेलिभिजनको निरन्तर प्रसारणमा सबै जात जाति, भाषा, संस्कृति र उमेर समूहलाई समेटे पनि छुट्टै च्यानलको रूपमा विकास गर्नुपर्छ भन्ने अवधारणा स्वरूप एनटिभी प्लसको उदय भयो। नेपालमा 60% भन्दा बढी जनसङ्ख्या रहेको युवा वर्गलाई लक्षित गरी मनोरञ्जन, खेलकुद, शिक्षा, स्वास्थ्य जस्ता कार्यक्रमहरू निर्माण तथा प्रसारण गर्न विक्रम सम्वत 2060 साल असोज 10 गते एनटिभी मेट्रोको सुरुवात भयो, जुन हाल एनटिभी प्लस नामबाट सञ्चालित छ। घण्टैपिच्छे आधिकारिक, विश्वसनीय र सत्य तथ्य सहित सूचना र समाचार प्रवाह गर्ने तथा समसामयिक विषयवस्तुमा विश्लेषण सहितको अन्तर्वार्ताहरूलाई प्राथमिकता दिने उद्देश्यले विक्रम सम्वत 2071 साल कार्तिक 1 गतेबाट प्रसारण सुरु भयो एनटिभी न्युज च्यानल। देशको सबै भूगोल र जनसङ्ख्यासम्म त्यहाँकै स्थानीय भाषा र संस्कृति लिएर पुग्ने साथै स्थानीय कला, संस्कृति र उत्पादनलाई अन्तर्राष्ट्रियकरण गर्ने हेतुले लुम्बिनी प्रदेशको बाँकेको कोहलपुरमा नेपाल टेलिभिजनको अर्को च्यानलको रूपमा कोहलपुर च्यानल पुनः सञ्चालन भयो। विक्रम सम्वत 2053 सालमा स्थापना भएर बन्द भएको यो च्यानलले विक्रम सम्वत 2074 साल वैशाख 1 गतेदेखि नियमित रूपमा प्रसारण सुरु गर्यो। हाल यो च्यानलले लुम्बिनी प्रदेशका साथै कर्णाली र सुदूरपश्चिम प्रदेश केन्द्रित प्रादेशिक च्यानलमा रूपान्तरण गरी स्थानीय कला संस्कृतिको प्रवर्धन गर्दै सो क्षेत्रका सूचना तथा समाचार समेटी प्रसारण गर्दै आएको छ। नेपाल टेलिभिजनको पाँचौं च्यानलको रूपमा विक्रम सम्वत 2076 माघ 17 गतेदेखि औपचारिक रूपमा एनटिभी इटहरीको प्रसारण सुरु भयो। पूर्वी नेपालको प्रदेश नम्बर 1 को इटहरीमा रहेको यो च्यानलले प्रदेश नम्बर 1 र मधेस प्रदेशका दर्शकहरूको सूचना र मनोरञ्जनको आवश्यकतालाई मध्यनजर गर्दै यहाँको जनजीवन, भूगोल, कला, संस्कृति, भौतिक एवं सामाजिक विकासका गतिविधिहरूलाई समेटेर सामग्रीहरू उत्पादन र प्रसारण गर्दै आइरहेको छ।
नेपाल टेलिभिजन, NTV plus, NTV news, NTV Kohalpur र एनटिभी इटहरी यी पाँचैवटा च्यानलहरू एचडी प्रविधिबाट 24 घण्टा प्रसारणरत छन्।
बदलिँदो समयअनुसार हामीले विषयवस्तु र प्रविधिमा रूपान्तरण गरेर आफूलाई रूपान्तरित गरेर अगाडि बढिरहेकै छ। अब विषयवस्तुको रूपान्तरणको सन्दर्भमा कुरो गर्दाखेरि हिजो हामीले पञ्चायतको उत्तरार्धमा हामी स्थापित हुने बेलामा जुन विकासको लागि सञ्चार भनेका थियौँ, आज पनि हामी विकासको लागि सञ्चार नै हो। तर त्यति बेलाको राष्ट्रिय आकाङ्क्षा र आजको राष्ट्रिय आकाङ्क्षा फरक छ। त्यति बेलाको अर्थव्यवस्था, त्यति बेलाको हाम्रो आर्थिक चरित्र, आर्थिक सामाजिक सांस्कृतिक चरित्र र अहिलेको आर्थिक सामाजिक चाहिँ चरित्र फरक छ। त्यो सन्दर्भमा फरक सन्दर्भमा फरक खालको राष्ट्रिय आकाङ्क्षाहरूको जन्म हुन्छ र यद्यपि हामीले राष्ट्रिय प्रसारणको हिसाबबाट हेर्दाखेरि विकासको लागि सञ्चार आज पनि उत्तिकै चाहिँ उपयुक्त छ र यसैले हामीले मूल मर्म बनाएर विषयवस्तुमा हामीले समय अनुकूल रूपान्तरण गर्ने, त्यसपछि प्रविधिमा पनि समय अनुकूल रूपान्तरण गर्ने, त्यो हिसाबबाट हामी अगाडि बढिराखेकै छौँ। र आजसम्म आइपुग्दाखेरि नेपाल टेलिभिजन सुरुमा एउटा च्यानल थियो जुन नेपाल टेलिभिजनको हिसाबबाट थियो र आज हामी 5वटा च्यानलमा विस्तारित भएका छौँ। यो पनि समयको माग अनुसारै हामी अगाडि बढिराखेका हो, अहिलेको समयको मर्म अनुसार नै हामी अगाडि बढिराखेका हो र यो रूपान्तरित समयको मर्म अनुसार चाहिँ तत्काल तत्क्षण चाहिँ मान्छे समाचार चाहने भएको हुनाले हामीले चाहिँ घन्टा घन्टामा समाचार बुलेटिनहरू उत्पादन गरेर 24 घन्टा सञ्चालन हुने गरी हामीले समाचार च्यानल पनि एनटिभी न्युज भनेर हामीले सञ्चालन गर्दै आइरहेका छौँ। त्यो सँगसँगै दोस्रो च्यानलकै रूपमा पनि हाम्रो चाहिँ एनटिभी प्लसले युवाहरूलाई फोकस गरेर विशेष गरी अहिले शिक्षा, स्वास्थ्य र युवा आकाङ्क्षाहरूलाई, युवा इन्ट्रेस्टहरूलाई फोकस गरेर हामीले त्यो सञ्चालन गरिराखेका छौँ। मनोरञ्जन फोकस पनि छ त्यो। त्यो हिसाबबाट हाम्रो एनटिभी प्लस दोस्रो च्यानल थियो भने न्युज च्यानल एनटिभी न्युज हाम्रो तेस्रो च्यानल थियो। त्यसपछि यो मुलुकमा जुन खालको परिवर्तन भयो है, सङ्घीयतामा मुलुक गयो होइन, शक्ति चाहिँ विकेन्द्रीकरणको सिद्धान्त जुन हामीले अवलम्बन गऱ्यौँ होइन, सबै त्यो हिसाबबाट चाहिँ समयको र नेपालको आर्थिक सामाजिक राजनीतिक परिवर्तनको मर्मलाई आत्मसात गर्दै हामीले एनटिभी इटहरी र एनटिभी कोहलपुरलाई प्रादेशिक च्यानलको रूपमा हामीले विस्तार गऱ्यौँ, स्थापना गऱ्यौँ। र एनटिभी इटहरीले 1 नम्बर प्रदेश र मधेस प्रदेशलाई समेटेर त्यहाँको स्थानीयपन, त्यहाँको स्थानीय आवश्यकता, त्यहाँको स्थानीय आकाङ्क्षा, त्यहाँको राजनीतिक सामाजिक परिवर्तनलाई आत्मसात गर्दै विविधतालाई चाहिँ समेटेर सम्पूर्ण समुदायको साझा चाहिँ च्यानलको हिसाबबाट प्रादेशिक च्यानल इटहरी हामीले सञ्चालन गरिराखेका छौँ होइन। यतापट्टि कोहलपुरलाई पनि हामीले कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशको चाहिँ एउटा भरपर्दो सञ्चार संयन्त्रको हिसाबबाट हामीले चाहिँ एनटिभी कोहलपुरलाई पनि विकास गरिरहेका छौँ। त्यहाँ पनि स्थानीय विषयवस्तु, स्थानीय आवाजलाई नै बढी मुखरित गर्ने गरी हामीले काम गरिरहेका छौँ। यो भने चाहिँ मूलत पछिल्लो राजनीतिक परिवर्तन र सङ्घीयताको मर्मलाई आत्मसात गरेर हामीले स्थानीय विषयवस्तु र स्थानीयकै पर्सपेक्टिभबाट, उनीहरूकै पर्सपेक्टिभबाट उनीहरूकै विषयवस्तुलाई सबल प्रविधि को चाहिँ सबलता मार्फत होइन हामीले चाहिँ पस्किने कामहरू चाहिँ गरिराखेका छ। 5वटा च्यानल यसरी हामीले चाहिँ सञ्चालन गरिराखेका छौँ।
नेपाल टेलिभिजनले आफ्ना समाचार तथा कार्यक्रमहरू हाललाई देशका 19वटा प्रसारण केन्द्रहरूबाट प्रसारण गरिरहेको छ। अब यो संख्या बढेर छिट्टै नै 22 पुग्दैछ। द्रुत गतिमा निर्माण अघि बढिरहेको डडेलधुरा, रुकुम र पर्वतको प्रसारण केन्द्र निर्माण सम्पन्न भएसँगै नेपाल टेलिभिजनका 22वटा प्रसारण केन्द्र बन्ने भएका छन्। नेपाल टेलिभिजन भूसतही प्रविधिबाट 52% भूभाग र 72% जनसङ्ख्याको पहुँचमा पुगिसकेको छ। अहिले नेपाल टेलिभिजनलाई सेटेलाइटबाट विश्वका 146 भन्दा बढी देशहरूमा हेर्न सकिन्छ। यति मात्रै होइन, अहिलेको डिजिटल युगलाई आत्मसात गर्दै नेपाल टेलिभिजनले आफ्ना समाचार तथा कार्यक्रमहरूलाई डिजिटल बनाएको छ। नेपाल टेलिभिजन अब इन्टरनेटको माध्यमबाट विभिन्न स्वरूपमा सबैको घर घरमा मात्र होइन, हात हातमा आइपुगेको छ। हरेक पलको खबरहरू आफ्ना दर्शक समक्ष पुर्याउनका लागि नेपाल टेलिभिजनले www.nepaltvonline.com भनेर आफ्नै न्युज पोर्टल सुरु गरिसकेको छ। साथै नेपाल टेलिभिजन, NTV plus, NTV Kohalpur, NTV news, NTV इटहरीको आआफ्नै युट्युब च्यानलहरू पनि रहेका छन्, जहाँ सबैले सबै समाचार र कार्यक्रमहरू जहाँ बसेर पनि इन्टरनेटको माध्यमबाट हेर्न सक्छन्।
अहिले जुन खालको न्यू मिडियाको आइराखेको छ, प्रविधिले हामीले सञ्चार प्रविधिले जुन खालको संसारले साँघुरो बनाउने चाहिँ स्थितिहरू बनिराखेको छ, त्यो सन्दर्भमा पनि हामीले डिजिटल प्लेटफर्म मार्फत हामीले मोबाइलबाट पनि हामी पसिराखेका छौँ। त्यो मार्फत पनि नेपाल टेलिभिजन हेर्न सक्ने गरी हामीले मोबाइल एप्सहरू बनाएका छौँ। सामाजिक सञ्जालहरूबाट पनि हामी छिरिराखेका छौँ। हाम्रो फेसबुक पेजहरू हामीले बनाएका छौँ। त्यसपछि युट्युब च्यानल मार्फत पनि हामीले हरेक च्यानलको चाहिँ हाम्रो युट्युब च्यानल छ, एनटिभी प्लस, एनटिभी नेसनल होइन, एनटिभी न्युज कोहलपुर होइन, अनि एनटिभी इटहरी, यो सबैलाई पनि हामीले डिजिटल प्लेटफर्म मार्फत जसरी हुन्छ अधिकतम हिसाबबाट हामी चाहिँ दर्शकहरूमा विस्तारित हुने त्यो हिसाबबाट हामी अगाडि बढिराखेका छौँ भने विषयवस्तुको हिसाबबाट त मैले अघि पनि भने कि हामी फरक परिस्थितिलाई जुन खालको डेभलप भएको छ, जुन खालको आकाङ्क्षाहरूमा बदलावहरू आइराखेको छ, एउटा राष्ट्रिय प्रसारणको हिसाबबाट यो सबैले समेटेर कसरी राष्ट्रिय मनोविज्ञान मिडिया मार्फत बनाउन सकिन्छ भन्ने हिसाबबाट हामीले अहिले काम गरिराखेका छौँ। र अझ मैले थप्नु पर्दाखेरि चाहिँ जस्तो सम्पूर्ण समग्रमा सम्पूर्ण नेपाल झल्किने गरी समावेशितालाई हामीले ख्याल गरेका छौँ। समावेशितालाई त्यो हिसाबबाट कार्यक्रमबाट हुन्छ कि जनशक्ति म्यानेजमेन्टको हिसाबबाट हुन्छ कि होइन, कन्टेन्टको हिसाबबाट हामीले चाहिँ समावेशितालाई अङ्गीकार गरेर अगाडि बढिराखेका छौँ। त्यो सँगसँगै सबैवटा प्रदेशलाई कसरी हामीले यो मूलधारसँग केन्द्रसँग जोड्ने त भन्दाखेरि हामीले प्रदेश डायरीहरू, सातैवटा प्रदेशको चाहिँ प्रदेश डायरी भनेर हामीले न्युज च्यानल मार्फत त्यसलाई हामीले सम्बोधन गरिराखेका छौँ। यसरी चाहिँ हामीले समग्र यो राष्ट्रिय प्रसारण, यो नेपाल टेलिभिजनको जुन खालको हिजोको इतिहास थियो, गौरवशाली इतिहास थियो, त्यो हिसाबबाट हामीले चाहिँ राष्ट्रिय प्रसारणको हिसाबबाट आफूलाई त्यसरी काम गरिराखेका छौँ।
यसका साथै नेपाल टेलिभिजनको फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर अकाउन्टबाट पनि समाचार र कार्यक्रमहरू हेर्न सकिन्छ। यति मात्रै होइन, समयको माग र परिस्थितिलाई मध्यनजर गर्दै नेपाल टेलिभिजनले आफ्नै मोबाइल एप पनि सुरु गरिसकेको छ। नेपाल टेलिभिजनको कर्पोरेट वेबसाइट www.ntv.org.np रहेको छ, जहाँ नेपाल टेलिभिजनसँग सम्बन्धित सूचनाहरू समेत प्राप्त गर्न सकिन्छ। नेपाल टेलिभिजनले आफ्नो स्थापनाकालदेखि नै धार्मिक, सांस्कृतिक, भाषिक र भौगोलिक विविधतालाई आत्मसात गर्दै आएको छ। हरेक पक्ष, तह र तब्काका सूचना, घटना र जानकारीहरू समाचार र कार्यक्रम मार्फत प्रसारण गर्दै आइरहेको छ। राजनीतिक, सामाजिक र आर्थिक परिवर्तनको साक्षी बन्दै आफ्ना समाचार तथा कार्यक्रमहरूमा पनि समय सापेक्ष परिवर्तन गर्दै लगेको छ। त्यसैले त नेपाल टेलिभिजन बोल्छ अपाङ्गता भएकाको आवाज, बालबालिकाको आवाज, दलितको सवाल, महिलाका अधिकार, किसानको आवाज, सुशासन र समृद्धि, अनि बोल्छ शिक्षा, विज्ञान, सूचना प्रविधि र स्वास्थ्यको कुरा। नेपाल टेलिभिजनले सबैको प्रतिभा प्रस्फुटनका लागि आँगन पनि दिने गरेको छ। जस्तै नेपाल टेलिभिजनबाट सम्पन्न छमछमी, नेपाल स्टार, दोहोरी च्याम्पियन आदि यसका ज्वलन्त नमुना हुन्। सत्य तथ्य सूचना हरेक घण्टा हाम्रो घर आँगनमा पुर्याएको छ नेपाल टेलिभिजनले। नेपाली, अङ्ग्रेजी र साङ्केतिक भाषामा मात्रै होइन, संस्कृत भाषामा पनि समाचार दिँदै आइरहेको छ। यी सबै गतिविधिका लागि स्वाभाविक रूपमा आवश्यक पर्छ कर्मठ, जुझारू र क्षमतावान व्यवस्थापन र जनशक्ति। 24 घण्टा अनवरत रूपमा सञ्चालन हुने 5वटै च्यानलमा कार्यरत यी जनशक्तिहरू सफलताका सूत्र हुन्। यो हामीले मात्रै भनिरहेका छैनौँ, विभिन्न अध्ययन अनुसन्धानले पनि बताउने गरेको छ। विभिन्न स्वतन्त्र सङ्घ संस्थाहरूले विभिन्न समयमा गरेका अनुसन्धानहरूबाट नेपाल टेलिभिजन नेपालको सबैभन्दा धेरै हेरिने टेलिभिजन भएको बताएका छन्, जसले यस टेलिभिजनको पहुँच र विश्वसनीयता प्रष्ट पार्छ। टेलिभिजनले सूचना, शिक्षा र मनोरञ्जनसँगै सामाजिक दायित्व पनि निर्वाह गर्ने क्रममा विभिन्न समयमा आउने विपत्तिहरूमा पनि सूचना र चेतनामूलक सामग्री प्रसारण गरी समाजलाई सही मार्गमा डोर्याउन सहयोग गर्ने गरेको छ। जुन कुरा विक्रम सम्वत 2072 सालमा गएको विनाशकारी भूकम्पमा नेपाल टेलिभिजनले प्रमाणित गर्यो। हाल देखिएको कोरोना भाइरस र यसले निम्त्याएको महामारीको समयमा पनि आवश्यक सूचना र जानकारी प्रस्तुत गरी नेपालीहरूलाई विपत्तिबाट बचाउन सहयोग गर्ने र जनता तथा सरकारका बीच पुलको काम सधैँभरि गर्ने गरेको छ, जसका लागि नियमित रूपमा कार्यक्रम नै निर्माण गरी प्रसारण पनि गर्ने गरेको छ।
जस्तोसुकै कठिन परिस्थितिमा पनि नेपाल टेलिभिजनले आफूलाई फ्रन्ट लाइनर बनाएको छ। जस्तो 72को भूकम्पको नै कुरो गर्दाखेरि पनि हैन, भूकम्पको रिपोर्टिङहरू हामी एकदमै कठिनाइसँग जुधेर, प्राकृतिक प्रकोपहरूसँग जुधेर पनि हामीले चाहिँ जनतालाई सही ढङ्गबाट सही टाइममा चाहिँ उचित इन्फर्मेसन दिने कामहरू हामीले गऱ्यौँ, नेपाल टेलिभिजनले गर्यो होइन। त्यो त अब सबैलाई थाहा छँदैछ। जबकि अब इन्टरनेसनल मिडियाहरूले अनेकौँ र्युमर, अनेकौँ भ्रमहरू फैलाउने कामहरू गरिरहँदाखेरि पनि त्यसलाई चिर्ने काम पनि हामीले गऱ्यौँ। हाम्रो इङ्ग्लिस बुलेटिनहरू मार्फत पनि हामीले गऱ्यौँ। त्यो सँगसँगै बाढी पहिरोको चाहिँ सन्दर्भ हुँदाखेरि पनि सिन्धुपाल्चोकै अस्तिको हामीले बाढीको चाहिँ उदाहरण दिन सक्छौँ होइन। हरेक चाहिँ वर्ष तराईमा हुने डुबानको जुन प्राकृतिक प्रकोपहरू छ त्यस्तो अवस्थामा पनि नेपाल टेलिभिजन चाहिँ आफूलाई फ्रन्ट लाइनरको हिसाबबाट अगाडि बढिराखेको छ। त्यसरी जनतालाई सही टाइममा सही सूचना दिने हिसाबबाट हामी अगाडि बढिराखेको छ। अहिले त झन् कोरोना महामारीको बेला यो जुन खालको महामारी विगत केही वर्ष यता अनेकौँ चाहिँ संस्करण, डेल्टा संस्करण भनौँ यसलाई होइन, अहिले ओमिक्रोनको जुन खालको प्रकोप छ यस्तो अवस्थामा पनि चाहिँ हाम्रो नेपाल टेलिभिजनले जुन सेवा हामीले राष्ट्रिय प्रसारणको हिसाबले दिइरहेछौँ यसलाई हामीले कठिनाइको बावजुद पनि कठिनाइसँग जुधेर पनि हामी अगाडि बढिराखेका छौँ। अहिले पनि अहिलेकै सन्दर्भमा कुरो गर्दाखेरि हाम्रा साथीहरू 40-45को सङ्ख्यामा त कोरोना पोजिटिभ नै देखिसकेको अवस्थामा पनि हामीले यो आफ्नो राष्ट्रिय प्रसारणलाई निरन्तरता दिने, आफ्नो कर्तव्यलाई निरन्तरता दिने, यसलाई चाहिँ कर्तव्य ठानेर जनता सामु सूचना पुर्याउने, दर्शक सामु सूचना पुर्याउने, त्यसलाई चाहिँ हामीले आफ्नो कर्तव्य ठानेर हामी अगाडि बढिराखेको छ।
यसरी विगत 3.5 दशकदेखि अनवरत रूपमा समय सापेक्ष परिवर्तन हुँदै र समाज रूपान्तरणमा योगदान दिँदै आएको नेपाल टेलिभिजनले कर्तव्य निर्वाहको क्रममा कहिल्यै थकाइ मारेको छैन। नेपालको संविधानमा व्यवस्था भएको नागरिकको सुसूचित हुन पाउने अधिकारलाई व्यवहारिक प्रयोगमा ल्याउन नेपाल टेलिभिजन हरदम क्रियाशील छ र आगामी दिनमा पनि रहि नै रहनेछ।
भावी दिनहरूमा प्रविधिमा रूपान्तरणको हिसाबबाट कुरो गर्दाखेरि हामी नयाँ प्रविधिलाई अझै यसलाई पनि परिष्कृत गरेर जान सक्ने अवस्थाहरू निर्माण भयो भने प्रविधिको त्यो आयामलाई पनि समेटेर हामीले आफूलाई उच्च क्वालिटीको बनाउने दिशातिर हाम्रो योजना हुनेछ। त्यो सँगसँगै राष्ट्रिय हिसाबबाट कुरो गर्दाखेरि हाम्रो सबै दुईटा जुन प्रादेशिक च्यानल छ, प्रादेशिक च्यानलले समेट्ने काम त भइराखेकै छ, तर हामीले सातैवटा प्रदेशलाई समेट्ने गरी अरू बाँकी प्रादेशिक च्यानल सँग समन्वय हुन नसक्ने अवस्थामा चाहिँ हाम्रो प्रदेश ब्युरोहरू पनि हामीले प्लानिङमै छ, त्यो प्रदेश ब्युरोहरू बनाएर जति सक्दो स्थानीय आवाज उनीहरूको आफ्नो पर्सपेक्टिभबाट दिने गरी र मूलधारसँग जोड्ने गरी त्यो काम चाहिँ हामी त्यसरी प्रादेशिक ब्युरोहरूको व्यवस्थापन मार्फत पनि हामी अगाडि बढ्छौँ। त्यो योजना पनि जारी नै छ होइन। त्यसपछि अब अर्को चाहिँ अहिले हाम्रो मिडियाको हिसाबबाट हामीले हेर्दाखेरि, मिडिया पोलिटिक्सको हिसाबबाट हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि विकास अलि ठुलो इकोनोमी भएको देशहरूको मिडियाको आँखाबाट हामीले संसार हेरिराखेका छौँ र मिडिया मार्फत हुने अहिलेको जुन टेक्नोलोजीमा परिवर्तन आयो, ग्लोबलाइजेसन जुन ग्लोबल इकोनोमिक फेनोमेना जुन छ त्यसले गर्दाखेरि चाहिँ हामीले संसार चाहिँ अरूको दृष्टिकोणबाट हेर्ने र हाम्रो दृष्टिकोणबाट हामीले संसार नहेर्ने खालको जुन खालको मनोविज्ञान निर्माण भइराखेको छ मिडिया मार्फत, त्यसलाई चिर्नको लागि र हाम्रो राष्ट्रिय पर्सपेक्टिभ, हाम्रो नेपालको आफ्नो पर्सपेक्टिभ संसारभर हामीले त्यो हिसाबको विस्तार गर्नको लागि एनटिभी वर्ल्डको पनि योजना भइराखेको छ। त्यो भावी योजना अन्तर्गत नै छ होइन। सरकारले पनि त्यसलाई प्राथमिकतामा राखेर अगाडि बढाउने खालको छ। विशेष गरी चाहिँ एनटिभी वर्ल्ड चाहिँ हाम्रो पर्सपेक्टिभ निर्माण गर्ने, पर्सपेक्टिभ भनेको न्युज, कुनै पनि घटना, कुनै पनि विषयवस्तु, कुनै पनि समाचारलाई हेर्ने दृष्टिकोणको हिसाबबाट पनि भयो भने अर्को कुरा हाम्रो जस्तो विकासोन्मुख देशले चाहिँ आफूलाई कसरी प्रवर्धन गर्ने, आफ्नो सफ्ट पावरलाई कसरी संसारभर हाम्रो आफ्नो जुन सांस्कृतिक छवि, आफ्नो सांस्कृतिक पहिचान, हरेक देशको जुन खालको राष्ट्रिय कलरबाट जुन सांस्कृतिक पहिचान बन्या हुन्छ त्यसलाई कसरी हामीले बाहिर प्रवर्धन गर्ने भन्ने सन्दर्भमा पनि यो एनटिभी वर्ल्ड चाहिँ एउटा उचित प्लेटफर्म हुनसक्छ। त्यो निचोडका साथ हामी एनटिभी वर्ल्ड पनि हामी सञ्चालनको तयारी चाहिँ गरिराखेका छ। त्यो सँगसँगै अब अरू चाहिँ अब सरकारले चाहिँ शिक्षा च्यानल पनि शिक्षा मन्त्रालय थ्रु हो, त्यो चाहिँ शिक्षा च्यानल पनि बेग्लै सञ्चालन गर्ने कि भन्ने छ। यदि सरकारले शिक्षा च्यानललाई प्राथमिकताको हिसाबबाट अगाडि बढाएको खण्डमा हामी सबै हिसाबबाट हाम्रो आफ्नो तयारी छँदैछ होइन, त्यो हिसाबबाट पनि हाम्रो प्लानिङ छ। सँगसँगै सरकारले अहिले चाहिँ राष्ट्रिय प्रसारणलाई चाहिँ रेडियो र टेलिभिजनलाई जोडेर पिएसबीमा लैजाने, राष्ट्रिय प्रसारणको हिसाबबाट अगाडि बढ्ने भन्ने जुन खालको योजना छ, भोलि त्यसरी अगाडि बढेको अवस्थामा अहिले त संसदमा त्यो विचाराधीन छ होइन, त्यो विधेयकको हिसाबबाट छ पिएसबी। हामी पिएसबीमा पनि हामी जानको लागि हाम्रो तयारीहरू भइराखेको छ।
दर्शकहरूको यो माया, साथ र प्रतिक्रियाको सधैँभरि अपेक्षा पनि गर्दछ।